दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। नेपाली कंग्रेसमा लोकतन्त्र यति प्रगतिशील देखियो कि एउटै पार्टीमा दुईवटा सभापति देखिन थालियो, एउटा कागजमा अर्को सडकमा। दुवै सभापति यतिखेर आफ्नो वैधानिकताको खोजीमा छन्। वैधानिकताको खोजीको लागि दुवै पक्ष यतिखेर निर्वाचन आयोग पुगेको छ, तर निर्वाचन आयोग ट्वाल्ल परेर बस्ने अवस्था देखिएको छ। अब यो नेपाली कंग्रेसभित्र देखिएको विवाद र सभापति को अथवा केन्द्रीय समिति कुन हो भन्ने वैधानिकताको यतिखेर खोजी भइरहेको छ। यो विषयमा आज हामी प्राइम बहस गर्नेछौँ र सँगसँगै अर्को राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको यतिखेर सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधमा सरकारले मुद्दा फिर्ता लिने जुन निर्णय गरेको छ, यो कति वैधानिक छ, यो लगायतको विषयको प्रश्नमा उत्तर खोज्ने आज हामी प्रयास गर्दैछौँ र उत्तर दिनको लागि मेरो पाहुनाको रूपमा हुनुहुन्छ डाक्टर गान्धी पण्डित, वरिष्ठ अधिवक्ता। पण्डितजी स्वागत छ।
नमस्ते विभुजी।
अब सुरुवात नेपाली कंग्रेसबाटै गरौँ, बडो जल्दो बल्दो प्रसङ्ग छ। नेपाली कंग्रेसको यो विशेष महाधिवेशन र यसको वैधानिकताको खोजी नै अहिले चर्चाको विषय छ। यसको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् त। गगन थापा पनि निर्वाचन आयोग पुगेका छन्, शेरबहादुर देउवा पनि निर्वाचन आयोग नै पुगेका छन्। अब चुनाव आइसक्यो, आचार संहिता 3 गतेबाट लाग्दैछ, 6 गते उम्मेदवार दर्ता गर्ने समय आइसक्यो। यस्तोमा निर्वाचन आयोगले कति फटाफट काम गर्नुपर्नेछ र कतिको चुनौती छ निर्वाचन आयोगलाई?
यसमा चुनौती गगन कुमार थापा र शेरबहादुर देउवालाई दुइटै समूहलाई पनि छ आफ्नो वैधानिकता पुष्टि गर्नको लागि। त्यत्तिकै चुनौती छोटो समयमा चाहिँ निर्वाचन आयोगले निर्णय गर्नु पर्यो। भला निर्वाचन आयोगलाई चाहिँ कुनै पनि वैधानिकताको सम्बन्धमा बोल्न पाउने या निर्णय गर्ने अधिकार 1 महिना दिएको छ राजनैतिक दल सम्बन्धी ऐनको दफा 51मा, तर 51 कुर्यो भने त निर्वाचन सिद्धिन्छ, कुर्नै सक्दैन।
एक महिना त हामीसँग समय नै छैन, अब हामी त आजको भोलि।
अब छ आज या भोलि या पर्सिसम्म गर्नुपर्ने अवस्था भएको हुनाले अब रह्यो भने हिजोसम्म विशेष महाधिवेशन, नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न नहुँदासम्म राजनीतिक विश्लेषण गरियो। अब आज वैधानिकताका आधिकारिकताको कुरा आयो। आज बटम लाइन भनेको विधान सम्मत तरिकाबाट को राइट छ भन्ने नै हो नि, हो। र तपाईँले अहिले पनि कतिले भनेका छन् नेपाली कङ्ग्रेसमा दुईटा अध्यक्ष देखिए, एकजना गगन कुमार थापा, एकजना शेरबहादुर देउपा। अब विधानले के भन्यो भने दुईटा त एउटा पार्टीमा अध्यक्ष हुँदैन, अध्यक्ष त एउटै हुन्छ, बहुमत प्राप्त गरेको। त्यसैले एउटा चाहिँ बहुमत प्राप्त गरेको अध्यक्ष हो, एउटा अल्पमतमा परेको अध्यक्ष हो। अल्पमतमा परेको अध्यक्षलाई भनिए पनि अल्पमतमा परेको व्यक्ति त अध्यक्ष हुँदैन। त अल्पमत भनेको के हो त भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको विधान 2017 अहिलेसम्म मैले दिएको विधानमा एकदम डेमोक्रेटिक छ। यस आधारले डेमोक्रेटिक छ कि यसले दुईटा निकायलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न दिएको छ। एउटा भनेको महाअधिवेशन, एउटा भनेको कार्य समिति। र यो विधानको दफा नियम 15 ले के भनिदियो त भन्दाखेरि स्पष्ट रूपबाट केन्द्रीय महाअधिवेशन पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय हुने रहेछ। भन्नुको अर्थ यो यति उच्च छ कि योभन्दा मुनि मात्र कार्य समिति हुन्छ, अधीनस्थ हो। यदि कार्य समिति अधीनस्थ हो भने कार्य समितिले महाअधिवेशनको भन्दा अधिकारलाई नागेर काम गर्न सक्दैन, बल्कि के चाहिँ कार्य समितिको नै अधिकार के रहेछ भने
कुन कार्य समिति चाहिँ यो विशेष महाधिवेशनले बनाएको नयाँ कार्य समिति कि अघिल्लो कार्य समिति त?
यदि नेपालको विधान एकचोटि नेपालको यो नेपाली कङ्ग्रेसको विधानले के भन्यो त भन्दाखेरि 17 हेर्नु जरुरी छ। नेपाली कङ्ग्रेसको विधानको दफा 17 ले के भन्यो भने पार्टीको महाअधिवेशनको अवधि 4 वर्ष हुन्छ भनिदियो। के भन्यो भने पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय कार्य समितिले तोकेको मिति र स्थानमा प्रत्येक 4 वर्षमा हुनेछ। 4 वर्षभित्र चाहिँ महाधिवेशनको अवधि 4 वर्ष हुन्छ र त्यो 4 वर्ष कटाएर यदि भनौँ न एकछिनको लागि 4 वर्ष नहुने अवस्था भयो भने के हुने त? के नेपाली काङ्ग्रेसको केन्द्रीय पुरानो केन्द्रीय समितिले होइन हामीले 4 वर्षभित्रमा भ्याएनौँ, अब त्यसलाई चाहिँ 2 महिना 4 महिना 6 महिना सारौँ भनेर सार्न सक्छ कि सक्दैन प्रश्न हो। आजको दिनमा शेरबहादुर देउवालाई सबै ठुलो वैधताको प्रश्न उहाँको हैसियत के
यसलाई अलिकति सुरुबाटै जाउँ त्यसो भए। यो विशेष महाधिवेशन डाक्ने सुविधा विधानअनुसार दुईवटा निकायलाई छ, एउटा कार्य समितिलाई, अर्को अधिवेशन महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर।
हो? के अरे 40%
ती दुईटैले कहाँ बुझाउने आफ्नो प्रस्ताव, कहाँ बुझाउने हामी गर्छौँ भनेर
बुझाउने भन्यो, त्यो गर्ने होइन। बोलाइदियो, यसो के भने बोलाइदियो भने हो दिइसक्यो नि निवेदन त कार्यसमिति
बोलाउँ है भनेर त कहीँ न कहीँ त निवेदन दिनु पर्यो। हो, निवेदन दियो, कहाँ दियो? केन्द्रीय कार्य समितिमा दियो।
हो।
केन्द्रीय कार्य समितिले त यो निर्णय नै गरेको होइन भन्छ त।
त्यसैले त भन्यो नि, त्यसैले यो किन प्रजातान्त्रिक हो भने कहिलेकाहीँ कार्य समितिको अत्याधिक अधिकार प्रयोग गर्न सक्छ। कार्य समितिलाई पूर्ण अधिकार दियो भने त भोलि चाहिँ महाअधिवेशनमा नबोलाइदिनु हुनु। आज एक वर्ष भयो, वैशाख भयो, वैशाखमा कुनै कारण भयो विभिन्न भने सारेको सारे गऱ्यो भने त अवैधानिक रूपबाट बस्न सक्ने अवस्थालाई परिवर्तन गरेर नै यो विधान बनाउँदाखेरि कार्य समिति तिमी बोलाउनु भए बोलाऊ विशेष महाधिवेशन, तिमीले बोलाएनौ भने हामी 40%ले निवेदन दिएर गऱ्यो भने आफैले बोलाउँछ, 3 महिनाभित्र बोलाइनेछ। बोलाउँदाखेरि आफू जम्मा हुन्छ। त्यो बोलाएपछि के हुन्छ भन्दा यसको कार्यविधि तय गर्छन् उनीहरू। जम्मा बोलाइदिएन अरे, बोलाइदिएन भने के विधान चुपचाप लाएर बस्ने त? कार्य समितिले नबोलाएपछि न 40% गएको हो नि त। कार्य समितिले बोलाइदिएको भए त 40% हेर्नै पर्थेन नि। विशेष महाधिवेशन बोलाइदिएन या नियमित महाधिवेशन गरेन भने के गर्यो भने 40%ले बोलाउँछन्, एक ठाउँमा आउँछ, त्यो एउटा केन्द्रले बोलाउँछ। केन्द्र भनेको महाधिवेशन भन्यो
कार्य समितिले त वैशाखको पहिलो साता गर्ने भन्यो त।
त भन्नलाई त्यो विधानले एकछिन सिद्धाउँछ है। त्यसपछि महाअधिवेशन बोलाइयो, कार्यविधि उनीहरूले तय गरे। यसको चाहिँ वैधता के भने विधानको धारा 46 अनुसार गणपूर्ण सङ्ख्या चाहिँ 51 पुग्ने पर्यो। 51 पुगेपछि त्यो 51% उपस्थित भएपछि त्यसले आफ्नो कार्यविधि तय गर्छ। कसले अध्यक्षता गर्ने, मिटिङ कसरी सञ्चालन गर्ने, के के एजेन्डामा छलफल गर्ने, कसरी गर्ने, निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा सबै निर्णय गर्ने हुँदा सार्वभौम अधिकार भयो। त्यसै हुनाले अब अर्को कुरा के आयो भने नेपाली कङ्ग्रेसको विधानले भन्न त विशेष पनि भनियो, नियमित भनियो। नियमित भन्ने शब्द छैन है यहाँ, हामीले भनेको नियमित ओ महाधिवेशन मात्रै भन्यो, केन्द्रीय महाधिवेशन भन्यो या विशेष केन्द्रीय महाधिवेशन या नियमित र चाहिँ विशेष भनेर व्याख्या गराउँछन्, त्यो भनेको छैन।
महाधिवेशन अथवा
यो विधानले मात्र के भन्यो भने चाहे केन्द्रीय महाधिवेशन हो चाहे केन्द्रीय विशेष महाधिवेशन, कुरा यही एकचोटि महाधिवेशन बसिसके उसको अधिकार एउटै हो। र यो विधानले के पनि भन्यो भने केन्द्र सबभन्दा माथि, के अरे महाधिवेशन माथि हो, अधीनस्थ हो। त्यसैले अब के हेर्न पर्यो भने हिजोको कार्यसमितिले त केन्द्रीय महाधिवेशन गर्न सकेन, विदेशी महाधिवेशन बोलाएको छ, हामी अहिले गर्न सक्दैनौँ भनेर कार्यसमितिले निर्णय गरेर वैशाखमा सारेको हो नि। त्यो पनि त महाधिवेशनको अन्तर्गत रहेर यही विधान अन्तर्गत सार्नु पर्यो नि। यो विधानमा कहीँ पनि 4 वर्षको अवधिलाई महाधिवेशन थपेर 4.5 वर्ष पुर्याउने अधिकार दिएको छैन।
कार्य समितिलाई एक वर्ष समय दिने तोक्या छ त।
दिएको हो ओ के छ हो के हो, यही त हो नि। अब म पढेर सुनाउँछु मात्र है, तपाईँ बल्ल आउनुभयो। नियम 43 मा नेपाली कङ्ग्रेसको विधानको नियम 43 के भयो भने पार्टीका तहका पदाधिकारी सदस्यहरूको पदावधि 4 वर्ष हुनेछ। विशेष असाधारण परिस्थितिमा त्यस्ता कार्य समितिको पदावधि 1 वर्षमा बढाउन सकिन्छ भने कार्य अधीनस्थ निकायको पदाधिकारीको कार्य उनको अधिकार बढाउनुको अर्थ महाधिवेशनको बढाउनु भन्ने अर्थ लाग्छ।
हो, यो अब पदाधिकारी पदाधिकारी भनेर अलिकति कन्फ्युज नबनाउनु। कार्य समितिको समय एक वर्ष लम्बाउन सक्नेछ।
हो कार्यसमिति हो बढ्यो भने महाधिवेशन अटोमेटिक बढ्ने हो र टाउको पुच्छरले टाउको हल्लाउँछ र
त्यसो भए यदि त्यो हुँदैन भने जस्तो केही विशेष परिस्थिति सिर्जना भएमा हालको कार्य समितिको समयावधि एक वर्ष लम्ब्याउन सकिनेछ भनेर भन्यो हो, त्यो भनेको विशेष महाधिवेशन लम्ब्याउनु भने होइन भन्दै हुनुहुन्छ तपाईँ।
होइन। र विशेष महाधिवेशन हो होइन।
सुन्नु न, मेरो प्रश्न सुन्दैनु हो। अब विशेष महाधिवेशन चाहिँ हुने, कार्य समिति चाहिँ एक वर्ष लम्बिने, अनि विशेष महाधिवेशनले चाहिँ के के कुराहरू लिएर आउने?
तपाईँ एउटा कुरा के नमान्नु, 4 वर्षको महाधिवेशन भइसकेपछि कार्य समितिको अवधि त्यही सिद्धिँदैन। के हुनसक्छ भने भनौँ न, आज एक दिन महाधिवेशन भयो, 2 वर्षपछि विशेष महाधिवेशन गरिदियो भनौँ न, गर्न त पाइयो।
त्यो कार्य समिति चाहिँ लम्बिनु पर्ने कारण के हुन्छ त?
सुन्नु सुन्नु मैले भन्नु न, अब कहाँ टाइअप नगर्नुहोस् भने 4 वर्ष महाधिवेशन भएपछि अटोमेटिक समय कार्य समितिको सुरु पनि त्यही अन्त पनि त्यही हुन्छ भने व्याख्या गरे भए हुन्थ्यो। किनभने कार्य समितिको पदावधि
दुईटा कार्य समिति हुन्छ त्यसो भए?
हत्या बुझ्ने भएन। तपाईँले भनौँ न, ए 2040 75मा गर्यो हो,
म मेरो प्रश्नलाई अझै सरल बनाउँछु ल। कार्य समिति जुन छ विशेष परिस्थिति जन्य अवस्थामा एक वर्ष समय लम्बिन सक्नेछ भन्यो हो, त्यो एक वर्ष समय के को कारणले लम्बिने?
विशेष परिस्थितिको कारणले गर्दाखेरि। भनेपछि विशेष महाधिवेशन चाहिँ हुने अनि एक वर्ष लम्ब्याउनु पर्ने कारण के हुन्छ त?
त्यसो भए के हुन्छ भने एकछिन मानौँ 76मा चाहिँ महाधिवेशन भएर कार्यसमिति बन्यो। कार्यसमिति बनेपछि त कार्यसमितिले राम्रो काम गर्न सकेन। कार्यसमितिको पनि कार्यकाल 4 वर्ष हुन्छ, महाधिवेशन जोडेको छैन, एकातिर सेपरेट रूपबाट कार्यकाल कार्यविधि के अरे महाधिवेशनको कार्यकाल पनि 4 वर्ष भन्यो, यता के अरे कार्यसमितिको कार्य पनि 4 वर्ष भन्यो। के हुनसक्छ भने यदि महाअधिवेशन 2076मा भएको रहेछ, 78मा आएर त्यहाँ अविश्वास भएर एउटा विशेष महाधिवेशन गरेर उसले चाहिँ निर्वाचन गरेर के गरिदियो त भन्दाखेरि अर्को कार्यसमिति उसो 4 वर्ष पाउँछ, 78मा गर्यो त 80मा गर्दा फेरि अर्को महाधिवेशन चाहिँ त्यही हुन्छ, तर उसको कार्यकाल त अर्को 2 वर्ष 82सम्म हुन्छ कि।
के हो? अनि विशेष महाधिवेशनले ल्याउने नयाँ कार्य समिति चाहिँ कहाँ जान्छ?
विशेष महाधिवेशन ल्याउने त पुरानोको त सिद्धिहाल्यो, अधिकार छ नि त। विशेष महाधिवेशन भनेको नै र महाधिवेशन
डाक्टर साहब कन्फ्युज नगराउनु न तपाईँ अधिवक्ता जस्तो मान्छेले।
ल भनौँ न
4वटा वर्षको एउटा
4 वर्षको कार्यकाल कार्यसमितिमा
कार्यकाल विशेष महाधिवेशन 4 वर्षमा महाधिवेशन 4 वर्षमा हुनै पर्यो, तोकिसकेपछि हुनु पर्यो, त्यो समय बारम्बार फेर्न पाइएन भनेर विधानले भन्यो हो।
हुनु भयो।
तर विशेष परिस्थितिजन्य अवस्थामा पुरानो कार्य समितिको अथवा साबिकको कार्य समितिको समय एक वर्ष बढाउन सकियो। विशेष कार्य अवस्था आयो पार्टीको, महाधिवेशन गर्न सकिएन भने कार्य समिति एक वर्ष लम्बिने भने त हो नि त्यो त। त्यसरी
त्यसो भए तपाईँले भन्न खोजेको कुरा कार्य समितिले चाहेन भने विशेष परिस्थिति भने 1 वर्ष सार्न सक्छ भने हो?
मैले भन्न चाहेको होइन, त्यो हो कि होइन भनेर तपाईँले बुझाउनुहोस् भनेको।
होइन होइन। त्यसैले यदि सार्न चाहे त्यसैले विशेष महाधिवेशन राख्यो नि।
त्यसो भए
यदि आफ्नो रेगुलर काम गरेन, बदमासी गर्न खोज्यो भने 40% सदस्यले चाहिँ विशेष महाधिवेशन राखेर त्यसलाई त्यो दुरुपयोगलाई रोक्न सक्छ भनेको त हो नि। जब उसले वैशाखमा सार्यो उनीहरू मानेन, हुँदैन। 4 वर्षभित्रमै विधानले भनेको छ, त्यसैले विशेष महाधिवेशनबाट हामी 4 वर्षभित्र गर्छौँ भनेर विशेष महाधिवेशन त नयाँ कार्य समिति ल्याइदियो नि त। त्यो अवैधता रोक्न खोज्यो के 4 वर्ष नभए हो
भनेपछि यो भ्रिकुटी मण्डपमा सम्पन्न भएको नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन चाहिँ वैधानिक हो।
हो वैधानिक हो, प्रोभाइडेड त्यहाँ उपस्थित 51% पुगेको हुनुपर्छ। 51% महाअधिवेशन प्रतिनिधिले त्यहाँ उपस्थित भएको खण्डमा यो वैधानिक हुन्छ। 51% छैन भने वैधानिक हुँदैन, त्यति हो।
56% छ अरे त भनेर निर्वाचन आयोगमा त बुझाइसक्नुभयो त।
त्यो होला त अब त्यो त छ नि 56% भन्ने कुरा देखेर पहिले चाहिँ माग गर्दा नि त्यो 54% गरेकै हो नि। अब त्यही कुरा त हेर्ने हो नि। अब निर्वाचन आयोगले हेर्ने नै त्यही कुरा हो, कसको पक्षमा भयो।
भनेपछि निर्वाचन आयोगले चाह्यो भने त एक दिन पुरै यो विषयमा समय दिएर हेर्ने हो भने त त्यो त अहिले भर्खरै निरकेल निस्किने रहेछ त।
किन भन्दा जम्मा हो 4600 जनप्रतिनिधि ल्याएर 50 जना तपाईँले साइन गरेको हो भनेर देखाइदियो हुन्छ, त्यति मात्रै होइन नि।
हो।
अब त कस्तो खतरनाक अवस्था छ भने यो खालि कसको सिग्नेचर कति छ भन्ने मात्रै होइन। एकचोटि गगन थापाले 56% भनेर देखाइदियो होइन, कागज साइन देखाइदियो। शेरबहादुरले होइन म चाहिँ 60% छ भनेर देखाइदियो भने त 100मा 120% त हुँदैन। भनेपछि कसैले त कृत्य गरे होला नि त, कि त गगन थापाले गरेको हुन्छ कि त शेरबहादुरले गरेको छ। त्यो गर्यो भने त भोलि कृत्य जालसाजी भने मुद्दा चल्छ नि, त्यत्रो पार्टी हो मुद्दा, त्यो त बदर त भयो भयो मुद्दा पनि छ।
मुद्दा त पछिको कुरा भयो, तर अहिले टुङ्ग्याउनु पर्यो पहिला सुरुमा त।
अनि त्यो भइसक्यो होइन, अहिले हो टुङ्गी हो, पहिला टुङ्ग्याउँछ उसले हेरेर। त्यसैले के गर्नु खोजेको भने अब एउटै सिम्पल विधि अब होला, आफ्नो तरिका होला, उनीहरूले चाहिँ जाँच्ने तरिका यो उनीहरूले निर्कोल गर्ने कुरा हो।
के के विधि अपनाउँछ निर्वाचन आयोगले?
4600 जनालाई बोलाएर प्रत्येकलाई दिनभरिको कुरा हो, ल आउनुहोस् भने बोलाइदियो भने त मैले साइन गरेको हो कि होइन भनेर साना गरेपछि पुगिहाल्यो होइन, समाज भएन हो।
शनाखत त गर्नु पर्यो, त्यो हस्ताक्षर बुझाएर मात्रै त भएन, हस्ताक्षर त कृत्य पनि हुनसक्छ।
अनि हस्ताक्षर कृत्य भने बोल्ने भन्नु त पऱ्यो नि, अर्को पक्षले यो 56% त आएका होइन त भन्नु पऱ्यो नि त, परेन?
कसले? निर्वाचन आयोगले नभनिकन चाहिँ त्यही हस्ताक्षरलाई हो भनिदिन्छ?
उसले त आउँछ नि दुवै पक्ष, त्यसैले दुवै पक्षलाई बोलाउँछ नि। यसरी महासचिवले 56% के अरे हाम्रो त्यो गगन थापाजीले 56% छ भनेर निर्वाचन देखाउनु भयो, हाम्रो जानकारी पनि 51 अनुसार दिनुभयो, अब कार्य समिति यो भनिदिनु भयो। अब तपाईँको भनाइ के छ भन्दाखेरि त अनि शेरबहादुरजी आएर होइन, दुईवटा शेरबहादुरजीलाई पुष्टि गर्नु पऱ्यो, एउटा त्यो 56% त होइन पनि भन्नु पऱ्यो। हामीलाई कार्य समितिलाई त्यो चाहिँ महाअधिवेशनलाई बढाउने अधिकार छ पनि भन्नु पऱ्यो, त्यो त देखाउनु पऱ्यो, विधानमा छैन। आफ्नो कार्यविधि आफ्नो कार्यकाल बढाउन सक्यो, खालि व्याख्या हो। कार्यकाल बढेपछि स्वतः महाधिवेशन बढ्छ भन्नुको अर्थ घुमाउरो पाराले के भने महाअधिवेशनभन्दा माथि कार्य समिति हो।
त्यतापट्टि नजाउँ, अब निर्वाचन आयोगले चाहिँ
हो निर्वाचन आयोगले अब के गर्छ भने सोध्छ 56% हो कि उसले भन्नु पऱ्यो नि त। शेरबहादुरजीले के भन्नु पऱ्यो, होइन त्यो कृत्य जालसाजी हो, सही मेरो पक्षमा चाहिँ 51% पुग्दैन भनेपछि ल तपाईँको मान्छे र उसको मान्छे बोलाइदियो भने पुगेन, एउटा साइडमा शेरबहादुरजीको पक्ष महाधिवेशन, अर्को 2 दिन लागेर टाइम बोलाइदियो भइहाल्यो नि।
अब 2 दिन त कहाँ छ त निर्वाचन आयोगसँग?
अब त्यो त उपाय चाहिँ के थियो?
आज शुक्रबार, आज निर्वाचनमा होमिने सबै राजनीतिक दलहरूसँग निर्वाचन आयोगको छलफल छ। आज दिनभरि त्यसैमा टुङ्गियो। भोलि शनिबार रह्यो आइतबार, सोमबार सार्वजनिक बिदा छ, मङ्गलबारबाट उम्मेदवारी दर्ता सुरु हुन्छ। यो टुङ्गिने देख्नुभएको छ कि छैन?
अब यदि कानुनको पक्षमा जाने हो भने यदि निर्वाचन,
यो टुङ्ग्याएन निर्वाचन आयोगले भने त्यो कुन चाहिँ नेपाली कङ्ग्रेस, त्यो निर्वाचन आयोगमा दर्ता भएको नेपाली कङ्ग्रेसले नै चुनाव लड्छ?
त्यही मैले भन्नु खोजेँ नि, अब यसको सन्दर्भमा विवाद मुद्दा अदालतमा जान्छ। निर्वाचन आयोगले आफैले
6 गते त उम्मेदवारी दर्ता गर्नुपर्ने छ क्या।
त्यो निर्वाचन आयोगले के गर्न सक्छ भने दुवै पक्षलाई एउटा चाहिँ निर्कल त गर्नुपर्छ, उसले त हेर्नै पर्छ। निर्वाचन आयोगलाई के भनेको छ भने दफा 44मा दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44मा स्पष्ट के भनिएको छ भने यो विवाद परेमा दलको विधान, किन यो दलको विधान भनेको प्रत्येक दलको विधान चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेको हुन्छ। यो दलको मात्रै विधान होइन, यो सङ्घीय कानुन अनुसार मान्यता प्राप्त विधान हो। त्यो सबभन्दा पहिला उसले विधान ठेक्छ, विधान हेर्छ, विधान हेरेर विधानको सही चाहिँ यो गोल्डन, अब बर्ड्स राख्नु पाइएन, यो विधानमा जे लेखिएको छ त्यो कुरा यदि स्पष्ट छ भने अरू जस्तो भनौँ न नियमित महाधिवेशन, विशेष महाधिवेशन यो भन्ने कुरा चाहिँ व्याख्या गर्ने कुरा हो, त्यहाँ विधानले भन्दैन। विधानले सिम्पल्ली के भन्छ भने केन्द्रीय महाधिवेशन सर्वोच्च निकाय हो, त्यसले कार्य समितिलाई बदर पनि गर्न सक्छ, त्यसलाई कार्य समितिलाई गठन पनि गर्न सक्छ, नीति बनाउन सक्छ, विधान संसद जम्मै अधिकार छ। र कार्य समितिको अधिकार के रहेछ भने केवल महासमिति वा महाअधिवेशन नहुँदाको बिचमा कुनै निर्णय गर्नुपर्ने छ भने उसले सबै निर्णय गर्न सक्छ। प्रत्येक निर्णयको चाहिँ अनुमोदन चाहिँ फेरि महासमितिबाट महाअधिवेशनबाट लिनुपर्छ भनेर विधानको दफा 22मा भनेको छ, नियम 22मा। भनेपछि त्यो प्रत्येक निर्णय पनि गर्ने अधिकार दिने अरे, अनुमोदन पनि लिनुभयो भनेको मतलब के भने त्यसलाई अधीनस्थ बनाएको। अब अधीनस्थ निकायले के गरिदियो त भन्दाखेरि अनुमति लिनुपर्नेले अनुमति नै नलिकन महाअधिवेशनमा नबोलाइदिने, अनि बनाएर विधानमा महाअधिवेशनलाई एक्सटेन्सन गर्ने टाइम नगर्ने वैशाखमा लग्यो। हेर्नु न विधानको, हेर्नु न कार्य समितिले को एक्सटेन्सन गर्ने त्यहाँ अधिकार दियो, त्यो त्यहाँ राखिदियो। महाधिवेशनको एक्सटेन्सन गर्ने अधिकार नराखियो अर्थात् विधायिका यो विधान बनाउने नेपाली कङ्ग्रेसका नेताहरूलाई के सोच्यो भने त्यो थप्ने महाअधिवेशनलाई पनि थप्ने व्यवस्था गरेर एक्सटेन्सन दियो भने एक्सटेन्सन गरेको गरे गरे गरेर अवैधानिक हुन्छ। यो चाहिँ प्रजातान्त्रिक पद्धतिमा 4 वर्ष भन्दाखेरि कानुन र चाहिँ व्यवहारलाई व्याख्या गरेर घुमाएर अवैधानिक रूपमा जानु हुँदैन, रोक्नै पर्छ भनेर राखेको हुनाले महाअधिवेशनले एक्सटेन्सन गर्ने व्यवस्थै गरेन, तर उनीहरूले जबरजस्ती गरे। यो कुरा दुईवटा कुरा पुष्टि गर्नुपर्ने हुन्छ शेरबहादुरजीलाई। एउटा कसरी महाधिवेशन एक्सटेन्सन गर्यो विधानको कुन धारा अनुसार, तपाईँ गैरकानुनी भएन, तपाईँ जुन महाधिवेशन भएसम्म नै चाहिँ यसले चाहिँ कार्य समितिले वैधानिकता पाउने हो, कहीँ न कहीँ महाधिवेशन आउनै पर्छ, बिचमा ग्याप हुनु हुँदैन। किन 4 वर्षको अवधि सिद्धिएपछि ग्याप भयो नि त। अहिले मक्सिर 2082 मक्सिरपछि वैशाखसम्म त पुरानो नयाँ अधिवेशनको कार्यकाल सिद्धियो, किनभने 17को 1मा त भन्यो 4 कार्यकालभन्दा बढी हुँदैन भनेर। अब त्यो कार्यकाल सिद्धिएपछि ग्याप पिरियडमा यिनीहरूले आफू कार्य समिति मात्रै बसेको छ, अब महाअधिवेशन नयाँ गर्दैछ। यो विधानले महाअधिवेशनलाई फालेर अधीनस्थ कार्य समितिलाई या कार्यलाई चाहिँ बस्ने अधिकार दिएको छैन। त्यसैले त्यस्तो अवस्था आयो भने विशेष महाधिवेशनको स्वतः नै मान्यता प्राप्त हुन्छ। त्यही कुरालाई रोक्नको लागि कार्य समितिबाट दुरुपयोग नहोस् अधिकार भने 40% महाधिवेशन ठ्याक्क ल्याएर विशेष महाधिवेशन झन् यो ठुलो जोलाई दुरुपयोग गरेको छ। यसले त राम्रो काम गर्यो।
तपाईँले के देख्नुहुन्छ अब निर्वाचन आयोगले यसको टुङ्गो लगाउने सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँले
म अब तपाईँले 3 चोटि बोल्यो भने म 40 दफा 44 पढेर छोटो ल 44ले के भनिदियो भने दलले पदाधिकारीको राख्यो भने सबै विवाद दुवै पक्षलाई राखेर आफ्नो प्रमाण विधान राखेर र त्यसपछि हामी एउटा निर्णय गर्छौँ।
छोटोमा बताइदिनुहोस्।
के अरे त्यस्तो पक्षलाई विधान। अब यसमा चाहिँ विभिन्न कुरा कसरी हेर्ने, विशेष महाधिवेशन हुनुभन्दा अगाडिको अवस्था कस्तो, विशेष के छ, जम्मै कुरा हेरेर प्रमाण बुझेर तुरुन्तै निर्णय गर्न सक्छ। गर्नु पनि एक महिनाभित्र हो,
र त्यो एक महिनाको समय त अब हामीसँग छैन, यो त विशेष परिस्थिति छ, चुनाव नजिकै छ, उम्मेदवारी दर्ताको समय आइसक्यो।
छैन।
यदि 6 गते उम्मेदवारी दर्ता गरुन्जेल को समय आउँदा भन्दा अघिल्लो दिनसम्म गरेन भने के हुन्छ?
अहिले त निर्णय गर्नुपर्छ। अब विधान हेरेर गरेन भने त्यो चाहिँ ठुलो राजनीतिक सङ्कट चाहिँ खडा हुन्छ।
गरेन भने के हुन्छ?
ठुलो दललाई माइनस गरेर दल छुट्याउने दुईवटा दल आयो, गगन थापाले पनि चुनावमा टिकट दिन नपाउने, एस शेरबहादुरजीले पनि
दर्ता छ नि त नेपाली कङ्ग्रेस त त्यहाँ
नेपाली कङ्ग्रेस त कार्य समितिले पठाउनु पऱ्यो नि त नयाँ कार्य।
कार्य समिति त्यही त भने त्यो निरक्योल निकाल्न सकेन भने 6 गते चाहिँ उम्मेदवारी दर्ता कसरी गर्छ त आयोगले?
त्यसो भए त अब तपाईँले भन्न खोजेको कुरा त्यही पुरानोलाई नै दललाई नै मान्यता दिएर अरू चाहिँ
मैले भन्न खोजे होइन, उसले के गर्छ भनेर सोधेको।
अब उसले चाहिँ अब त्यो प्रमाण देखेर यदि उसले निर्णय के गर्छ भने 51% पुगेको छैन भन्ने जस्तो लाग्यो भने चाहिँ निर्वाचन आयोगले पुरानोलाई मान्यता दिन्छ, 51% पुगेको छ भन्ने कुरा पुष्टि भयो भने
मैले त त्यही भन्दैछु, यदि निरक्योल त्यो दिनसम्म पनि लागेन भने चाहिँ कसरी अगाडि बढ्छ? कानुनी जटिलता के हुनसक्छ?
अनि गर्नै पऱ्यो नि। अब गरेन पऱ्यो भने स्टे अर्डरमा जान्छ कोही एउटा पार्टी, अहिले यथास्थितिमा राखिदिनु भन्छ, चुनाव चाहिँ नेपाली कङ्ग्रेसले चुनावै लड्न पाउँदैन।
कि चुनाव नै लम्बिन्छ कि त्यो खेल पनि हुनसक्छ? फागुन 21बाट सर्ने सम्भावना।
त्यो पनि
नेपाली कङ्ग्रेस जस्तो एउटा सबैभन्दा ठुलो पार्टीलाई माइनस गरेर चुनाव त गर्न सकिन्न।
सकिँदैन हो, त्यो पनि हो।
चुनाव लम्बिने खतरा कति देखिनुहुन्छ यही प्रकरणले?
तर पार्टीको झगडाले चाहिँ पार्टीको ठुलै पार्टी पनि पार्टीको झगडाको कारणले निर्वाचन रोकिने अवस्था त आउँदैन।
अब निर्वाचन आयोगले टुङ्ग्याउन नसक्ने कुरा अदालतमा पुग्ने भएपछि त निर्वाचन आयोगको दोषी देखिन्छ नि त फेरि।
त्यो देखिन्छ। अब यो त ठुलो, त्यसैले यो अहिले चाहिँ क्राइसिस चाहिँ कानुन हेऱ्यो, अब यही हो, कानुन बोल्यो भने कानुन व्याख्या गर्यो भन्छन्। त्यसैले अहिलेको अवस्थामा विधानलाई नै हेरेर एउटा निर्णय गर्छ, चित्त नबुझेपछि अदालतमा गएर जान्छ। अदालतले अहिलेको अवस्थामा मैले सामान्यतया निर्वाचन चाहिँ स्टे अर्डर गर भन्दैन, एउटा निर्णय गरिदिन्छ। हेर्नुहोस्, चित्त नबुझे पक्षलाई निर्णय त गर्छ गर्छ, कि त पुरानोलाई मान्यता दिन्छ कि नयाँलाई मान्यता दिन्छ, उपाय गर्नै पर्छ नि, गरेन भने के हुन्छ
खतराको घन्टी चाहिँ कसको घाँटीमा झुन्डिएको देख्नुहुन्छ तपाईँले? देउवा पक्ष कि गगन पक्ष?
खतरा। अब विधानलाई पढ्यो भने यदि महाअधिवेशन चाहिँ सार्वभौम निकाय हो भने चाहिँ के अरे खतराको घन्टी चाहिँ पुरानो संस्थापत्रमा देखिन्छ, विधानको कारणले, राजनीतिक विश्लेषणको कारणले होइन। किन दुईवटा कारणले, एउटा 51% पुष्टि शेर गगन थापाले बुझाइसक्यो, त्यो होइन भन्ने त बल त त्यहाँ गयो नि त, उसले लेख्यो होइन त भन्नु पऱ्यो नि त। अब त्यत्रो महाधिवेशन गरेको छ, त्यत्रो तामझाम गरेको छ, शेरबहादुरजीको त्यो वरिपरि त त्यही 18-20 जना बच्चा देख्यो नि त, उहाँ त 51% 50 2500 प्रतिनिधि सभा त देखिएन मान्छेहरू। अर्को दुईवटा, त्यसैले महाधिवेशनलाई एक्सटेन्सन गर्न पाउने कुरा विधानसम्म सही छैन, त्यो पुष्टि गर्नु पऱ्यो। किनभने यदि महाधिवेशन छैन भने कार्य समितिको वैधानिकता पाउँदैन।
ल, अब यो नेपाली कङ्ग्रेसको विवाद र वैधानिकताबाट अब हामी दोस्रो खण्डमा लागौँ।
ल हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि तीनवटा अपराधमा अहिलेखेरि मुद्दा खेपिरहेका छन्। एउटा सहकारी ठगी, एउटा सम्पत्ति शुद्धिकरण र एउटा आपराधिक साङ्गठनिक अपराधको। त्यसमध्येका दुईवटा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिने निर्णय गरेको छ। यो महान्यायाधिवक्ताको कार्यालयले यति सजिलै फिर्ता लिन सक्ने विषय हो कि होइन? पहिला त्यहाँबाट सुरु गरौँ।
महाधिवक्ताले आफ्नो इच्छाले फिर्ता लिने हो र?
कानुनले त्यो अधिकार दिएको छ कि छैन?
हो, कानुनले अधिकार दिएको छ। कार्यविधि जसरी कानुनले मुद्दा चलाउने अधिकार अभियोजन पक्ष, सरकारी वकिल भनेको अभियोजन पक्ष हो। जसरी कुनै पनि मुद्दा चाहिँ अभियोजनमा लाग्ने भए पनि नलाग्ने भए पनि अभियोजन गर्ने अधिकार छ, अनुसन्धान गर्ने अधिकार छ। र अनुसन्धान र अभियोजन गर्न अनुसन्धान गर्दाखेरि मलाई लाग्दै नलाग्ने मुद्दामा अभियोजन गर्यो भनेर रिट दियो भने अदालतले रिट इन्टरटेन के गर्यो भने ऊ उसको अधिकार क्षेत्र हो। मुद्दा चलाउँदा के भएर अदालतले सफाइ दिइहाल्छ नि गलत मुद्दा छ भनेर। अभियोजन पक्षलाई मुद्दा चलाउनको लागि जसरी रोकटेक छैन, त्यस्तै गरेर अभियोजन पक्षलाई यो ऐनले के दियो भने कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता गर्न पाउने अधिकार, साथसाथै एउटा कार्यविधि पनि नेपाल सरकारले जारी गरेको रहेछ, फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी कार्यविधि 2071। यसले के गर्यो भने कुनै लाग्दै नहुने मुद्दाहरूमा राजनैतिक प्रतिशोधबाट भावना प्रेरित भएर यदि कुनै मुद्दा लगाइरहेछ भने त्यसलाई पनि फिर्ता गर्न पाउने। तेस्रो कार्यविधि फौजदारी संहिताको दफा 99 मा के भनेको रहेछ भने कहिलेकाहीँ सरकारी वकिलले पनि दुरुपयोग गर्न सक्छ, लाग्न नहुने मुद्दा लगाउने, नक्कली प्रमाण लियो भनेर मुद्दा चलाउने त्यस्ता व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ भनेको हुनाले यदि मुद्दा चलाउँदा चाहिँ गलत मुद्दा चलाउनु चाहिँ कारवाहीमा पर्ने, मुद्दा चाहिँ कायम हुनु हुँदैन भनेर त्यस्तो मुद्दा पनि फिर्ता हुनुपर्छ भनेर आधार र कारण दियो भने सरकारी वकिलले नेपाल सरकारको सहमतिमा फिर्ता लिने गर्छ। तर उसले फिर्ता लिन्छु भने नै अटोमेटिक फिर्ता हुँदैन। फौजदारी कार्य संहिताको दफा 116 ले के भन्यो भने यदि निवेदन फिर्ता लिन चाह्यो भने त्यो निवेदन लिएर अदालतमा दिनुपर्छ। जहाँ जहाँ मुद्दा चलेको छ त्यो मुद्दा दिएपछि अदालतले आधार कारण ल भन्नु किन के कारणले फिर्ता लिन खोजेको भन्छ, यो कारणले फिर्ता लिन खोजेको भनेपछि अदालतको आदेश भएपछि फिर्ता हुन्छ। उसले त खालि प्रयास गर्ने हो, माग गर्ने हो, फिर्ता हुने नहुने त अदालतले अन्तिम निर्णय गर्नुपर्छ।
अब यसरी मुद्दा अदालतमा चलिसकेको विषयमा अब यतिको कार्यकारी निकायले फिर्ता लिनु शक्ति पृथकीकरणको पनि उल्लङ्घन हो जस्तो तपाईँलाई लाग्दैन भने?
लाग्छ। शक्ति पृथ्वीको सिद्धान्तले यो मुद्दा फिर्ता लिनु हुँदैन, मुद्दा चलाउँदा पनि लाग्छ, गलत मुद्दा चलाउनु हुँदैन। अभियान पक्षले चाहिँ जब उच्च स्तरीय छानबिन समिति संसद जस्तो उच्च निकायले के भनिदियो भने 3 महिनाको छानबिनले रवि लामिछाने छविलाल जोशीले त सहकारीबाट कुनै कुनै ऋणै लिएको छैन, अरू कानुनबाट मुद्दा चलाऊ भन्दा भन्दै किन सहकारीबाट मुद्दा चलायो? त्यो पनि दुरुपयोग होइन। शक्ति प्रतिष्ठा लाग्न नहुने मुद्दा, त्यसमा पनि सुरुमा मुद्दा दर्ता हुँदाखेरि रविको नाम आएकै थिएन, सुरुमा एउटा भिन्दै मुद्दा चलाएको थियो, पछि के अरे पूरक जाहेरी राख्न लाएर मुद्दा चलायो, पहिला सङ्गठित थियो, फेरि केपी शर्मा ओलीको बेलामा भएको महाधिवक्ताले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण थपिदियो, अभियोग थपिदियो। पहिला एउटा अभियोग थियो सहकारी थियो,
यो मैले बुझेँ। अब अहिलेको महान्यायाधिवक्तालाई के लाग्यो भन्दाखेरि त्यतिखेर अति नै गरेको रहेछ, यो दुईटा मुद्दा चाहिँ फिर्ता लिउँ भनेर फिर्ता लिने निर्णय गर्यो। ल खैर ठिक छ, एकदम अब अन्तिममा छौँ। अब अहिलेको सरकारबाट आएकी महान्यायाधिवक्ता हुन् होइन, तिनीलाई लाग्यो यो फिर्ता लिनुपर्ने अवस्था छ भनेर फिर्ता लिने अवस्था आयो। अब अन्तिम प्रश्न, यसलाई छोटोमा अनि त्यसपछि कार्यक्रम टुङ्गाइदिउँ। अब निर्वाचनपछि अर्को सरकार बन्छ, अर्को महान्यायाधिवक्ता आउँछन्, त्यो महान्यायाधिवक्तालाई चाहिँ अथवा त्यो सरकारलाई होइन त्यो मुद्दा चाहिँ फेरि चलाउनु पर्छ भनेर फेरि चलाउनु पाइन्छ कि पाइँदैन यसरी फिर्ता लिइसकेको?
त्यसैले रुल अफ ल सिद्धिएको कारणै हो। मैले सुरुमै भनेको त्यो होइन, गर्न सक्छ।
छोटोमा टुङ्ग्याउनुहोस् यसलाई।
हिजो लगाउने मुद्दा पनि लगायो। अब के हो भने अदालत अभियोजन चाहिँ पोलिटिकल पार्टी या सरकारकोमा फनफन्दी घुम्ने हो। त्यसैले संसारमा यदि अभियोजन पक्ष सशक्त बनाउने हो भने र यसलाई पोलिटिकल पार्टी बाहिर राख्ने भए यस्तो हुने थिएन। हुन त धेरै ठाउँ छ, हुनसक्छ।
भनेपछि अहिलेको सरकारले फिर्ता लिए पनि अब आउने सरकारलाई लाग्यो रवि लामिछानेको मुद्दालाई कन्टिन्यू गर्नुपर्छ भने फेरि यो मुद्दा दर्ता हुन सक्छ।
त्यति मात्रै हो र यति मुद्दा हो र यो मुद्दा लागेको गलत थियो, त्यो दुरुपयोग भनेर त्यो हिजोको मान्छे पनि मुद्दा लगाउनु छ। अब त्यो प्रतिशतको राजनीति पहिले नै भनेको थियो, राजनीति सुरु भयो यो देशमा, बङ्गलादेश सुरु हुन्छ। अब जो सक्थ्यो, जो जिता उही सिकन्दर। भोलि आउने सरकारले केपी ओलीले पनि मुद्दा हालिदेला, शेरबहादुरले पनि हालिदेला, रमेशलाई पनि हालिदेला, हाल्छ, मुद्दा चल्छ। अब मुद्दा चल्छ बोल्नु हुँदैन, सब जुडिस हुन्छ। अब यो चाहिँ सिद्धिसक्यो। त्यसैले राजनीतिलाई सुधार गर्नको लागि यो, त्यसैले जेनजी आन्दोलनले 25 र 26 को पनि परिवर्तन गर्नु भनेको छ। ती परिवर्तन अहिलेको आन्दोलन चाहे नेपाली कङ्ग्रेस होस्, चाहे रवि लामिछाने होस्, चाहे भन्नुहोस्, परिवर्तन यथास्थितिवादी शेरबहादुर देउपा र केपी शर्मा ओली जस्तालाई पनि निरन्तर दिने कि अब नयाँ पक्ष ल्याएर हिजोको विकृति हटाउने, यही नै आजको यो निर्वाचनको महत्त्वपूर्ण भूमिका यही हो। लडाइँ पनि यही हो, गगन थापा र शेरबहादुरको लडाइँ पनि नयाँ पुस्ता र पुरानो पुस्ताकै हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।